टाँसे जसरी टाँसेर बस्नु पर्दो रहेछ होइन। दाइको स्याहार गर्न त म छँदैछु नि, ऊ बुवा हुनुहुन्छ, हामी छौँ उहाँ गाउँदेखि दाइको स्याहार गर्नलाई भनेर यहाँ आएको। अनि नाटक गरी गरी यहाँ बस्नलाई यो रोकी होला होइन, फुर्क गए हुन्छ।
एक दूजे से हुए जुदा जब एक दूजे के लिए बने। तेरी मेरी मेरी तेरी प्रेम कहानी है मुश्किल दो लफ्जों में बयां ना हो पाए। तेरी मेरी बातों का हर लम्हा।
नमस्कार दर्शकवृन्द, सलाम छ यहाँहरूलाई र स्वागत छ फेरि मेरो च्यानलमा। दर्शकवृन्द, आजको यो भिडियोमा भने हामी जान्नेछौँ भुन्टी सिरियलमा आउने समयमा के के हुन सक्छ त। भुन्टीलाई आफ्नो त्यति धेरै माया गर्ने ससुराले त्यस्तो कठोर बनेर घरबाट निस्केर जाऊ भनेर किन भने त? दर्शकवृन्द, यसपछि के भुन्टी घरबाट निस्किसकेपछि भुन्टीको जिन्दगीले के मोड लेला? के भुन्टीले पहिलो विवाहबाट यत्रो धोका खाँदा खाँदै फेरि दोस्रो विवाह गर्लिन् त? के भुन्टीको जिन्दगीको नयाँ सुरुवात होला त? दर्शकवृन्द, भुन्टीलाई मनमा नै आफैलाई भन्दा बढी माया गरेर अहिलेसम्म भुन्टीकै बाटो हेरिरहेका ती नयाँ केटासँग के भुन्टीको जिन्दगीको नयाँ सुरुवात होला त? आजको यस भिडियोमा हामी यिनै कुराहरूको चर्चा गर्नेछौँ। दर्शकवृन्द, नयाँ एपिसोडमा भने भुन्टीलाई भुन्टीका ससुराले घरबाट निस्केर जाऊ भन्दै भुन्टीसँग गुहार माग्छन्। दर्शकवृन्द, सोही मौका पारेर भुन्टीकी नन्दले पनि भुन्टीलाई घाँटीसम्म आउने गरी भन्छन्। दर्शकवृन्द, हाम्रो समाजमा आइमैकै दुश्मन आइमै नै हुँदा रहेछन्। दर्शकवृन्द, एउटा आइमै भएर आइमैको पीडा बुझ्न नसक्ने कस्ती नन्द हुन्। उनी पनि भोलि बिहे गरेर कसैको घरमा जान्छन्। उनलाई पनि उनको नन्दले त्यस्तै व्यवहार गरिन् भने के उनले सहन सक्छिन् त? हौ दर्शकवृन्द, यो संसारमा जस्तो गरिन्छ त्यस्तै पाइन्छ। उनी पनि भोलिको दिन बिहे गरेर गएपछि उनीमाथि पनि पक्कै यस्ता व्यवहार नहोलान् भन्न सकिँदैन, किनकि मान्छेले जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार आफूले पनि पाउँछ। दर्शकवृन्द, यस्ती असल भाउजू पाउँदा पाउँदै ती भाउजूमाथि गरेका अत्याचार र अनि गरेको घृणा भने एकदमै निन्दनीय छ। दर्शकवृन्द, भुन्टीकी नन्द कहाँसम्म कि निर्दयी रहेछन् त? उनी घरबाट निस्केर जान खोज्दा उल्टै हाँसेर हेरिरहिन् र उनकी जेठी भाउजू पनि त्यत्तिकै निर्दयी र निष्ठुरी रहेछन्। दर्शकवृन्द, जे जस्तो भए पनि, मान्छे जस्तै कठोर भए पनि यत्रोसम्म सँगै बसेर एउटै किचनमा पकाएर खाएकी देउरानी घरबाट सधैँको लागि बाहिर जाँदा अलिकति भए पनि दुःख त लाग्छ नै। दर्शकवृन्द, सँगै बसिरहेको आफ्नै दुश्मनै भए पनि एक्कासी ऊ सधैँको लागि जाँदाखेरि कता कता मनमा चिसो भने अवश्य नै हुन्छ। तर यी दुईजनाको मन त ढुङ्गा भन्दा पनि कठोर रहेछ। आफ्नो भाउजू तथा देउरानी घरबाट जाँदाखेरि मनमा चिसो त कहाँ कहाँ, उल्टै बरामदामा उभिएर ताली बजाउँदैछन् र बाई भन्दैछन्। दर्शकवृन्द, कस्तो नराम्रो दृश्य। बरु म आफै हेर्दा हेर्दै भावुक भएँ दर्शकवृन्द। तर ठिकै छ दर्शकवृन्द, विगतमा भुन्टीले भोगेका दुःख कष्ट यातना र पीडाहरू अब उनी यो घरबाट निस्केर मात्रै उनको जिन्दगीबाट हट्छ दर्शकवृन्द। किनभने अब उनी यो घरबाट निस्केर जाने बित्तिकै उनका सुखका दिनहरू भने उनको प्रतीक्षामा बसिरहेका छन् दर्शकवृन्द, र साथै उनको प्रतीक्षामा छन् ती नयाँ केटा। उनले भुन्टीलाई यति धेरै माया गर्छन्, यति धेरै माया गर्छन् कि भुन्टीको पाउ भने उनले जमिनमा पनि पर्न दिने छैनन्। हामी सबैको चाहना छ भुन्टी भोलिका दिनहरूमा ती केटासँगै आफ्नो घरबार गरेर सुखका दिनहरू देख्न पाउनेछन्।
र दर्शकबिन, ती नन्द र ती जेठानीले भने दर्शकबिन सजाय पाउनै पर्छ र भुन्टीले यो प्रत्यक्ष रूपमा आफ्नै आँखाले देख्ने नै छिन्। आगामी दिनहरूमा उनीहरू तडपिनेछन् भुन्टीको लागि र भुन्टीको खुट्टामा गएर आफ्नो नाक रगड्नेछन्। दर्शकबिन, कि भुन्टी तिमी वापिस आइदेऊ, तिमी हाम्रो घरमा फिर्ता हिँड भन्दै उनीहरू आफ्नो नाक रगड्दै घुँडा धस्दै गुहार माग्नेछन्। दर्शकबिन, र भूपेन्द्रले भने यति पछुतो गर्नेछन् कि उनले आफ्नो श्रीमतीको मायालाई नबुझेकै कारणले उनले जिन्दगीमा पाउनु दुःख पाउनेछन्। दर्शकबिन, उनले यतिसम्म आफ्नो जिन्दगीमा दुःख पाउनेछन् कि उनलाई पल पलमा महसुस हुनेछ कि भुन्टीको महत्त्व उनको जिन्दगीमा कस्तो थियो भनेर। भुन्टीका ससुराले भुन्टीलाई निस्केर जाऊ त भने, तर उनको मनमा भने कति धेरै पीडा भयो होला। उनले आफ्नो मनमा कति ठुलो ढुङ्गा राखेर भुन्टीलाई घरबाट निस्केर जाऊ भन्नुभयो होला, किनकि भुन्टी भनेको त उनको ससुराको लागि आफ्नो छोरी भन्दा पनि प्यारी थिइन्, उनकी आँखाकी तारा थिइन्। दर्शकबिन, मनमा नै भने भुन्टीका ससुरा धेरै टुटेका छन्। उनले आफ्नै बुहारीको भलो होस् भनेर नै भुन्टीलाई घरबाट बाहिर जाऊ भनेर भुन्टीसँग आग्रह गरेका हुन्, किनकि उनलाई थाहा भयो यो घरमा अब भुन्टीले सुख पाउँदिनन् भनेर। यत्रा समयमा भुन्टीले गरेका सम्पूर्ण त्यागहरू र यो परिवारको लागि गरेको मायाको फल भने भुन्टीले कहिल्यै पाइनन्। तसर्थ भुन्टीका ससुराले भने अब यो एउटा एक मात्र विकल्प देखेर नै भुन्टीलाई सधैँका लागि घरबाट निस्केर जान आग्रह गरेका हुन्।